नै भिजेर राखेको रहेछ, भरे दिनुपर्छ। मेरो त अब के गर्नु, हात नि भएन, कहिले कहिले अब राम्रो हुनु। बिस्तारै बिस्तारै जाऊ है। अब भाइ चाहिँ खाना खाँदैछ है, भाइ र बहिनी चाहिँ स्कुल जान्छ दुईजनै। अब म नि अब अहिले एकछिनमा खाने हो। कतिखेर बनाएको खाना? दुईजना मिलेर बनाएको? ए, मिठो छ खाना। हेलो, हाई, नमस्कार, जय मसीह सबैजनालाई। Welcome back my YouTube channel है। तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि तपाईँहरूले चाहिँ धेरै सोध्नुहुन्थ्यो समीर भाइलाई के छ कस्तो छ भनेर है। अनि भाइलाई चाहिँ एकदम ठिक भइसक्यो, राम्रो भइसकेको छ। अनि भाइ चाहिँ आजबाट चाहिँ स्कुल जानु भनेको थिएँ मैले, अनि स्कुल जानु लागेको छ भाइ चाहिँ आजदेखि है। अनि त्यही नै हो, अस्ति नै हाम्रो अब ठुलो एक्सिडेन्ट भयो अनि धेरै दिन नै अब स्कुल जान पाएन भाइ चाहिँ। त्यही नै हो, कतिपयले राम्रो पनि भन्यो, नराम्रो पनि भन्यो है। दशा लाग्नु छ भने घरमा बसेर नि घरतिरै होइन, लडेर घरतिरै हिँड्दा चिप्लेर पनि केही हुनसक्छ। टाढा गएर, टाढा घुमेर, नजिक घुमेर यस्तो हुने भन्ने हुँदैन। त्यसमा चाहिँ हाम्रो गल्ती चाहिँ के थियो भने हामी चाहिँ राति हिँड्नु चाहिँ नहुने हो है। राति हिँड्नुको कारण एउटा बाध्यता छ, मेरो हस्पिटल थियो, भोलिपल्ट डायलिसिस थियो, त्यही भएर हामी हातरामै आएको थियौँ, तर दशा लाग्यो। केही छैन, एकदमै होइन नराम्रो लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि। अनि मम्मी बाबाले नि नबुझेर त्यस्तो बेलामा झन् हामीलाई गाह्रो भएको बेलामा एकदमै भिडियोतिर, युट्युबतिर होइन, मिडियातिर एकदमै नराम्रो भन्नुभएको रहेछ मेरो लागि। तर केही छैन, नबुझेर भन्नुभएको होला होइन, मेरै गल्ती देखाउँछ जे गर्दा नि। भाइलाई मैले समात्यो अरे, तल आउन दिएन अरे, त्यस्तो भन्नु नहुने हो। भाइ उता बाट आएदेखि मसँगै छ भाइ, अनि जानु मान्दैन तल, मैले नि समातेको नै होइन, ऊ यहीँ बस्छ भनेर बस्नुहुन्छ नि। यहीँ बसेको, दाइसँगै बसेको, मैले त कसरी जा जा भन्न सक्छु त नि, अनि माया लाग्छ होइन। त्यही नै हो, त्यस्तो कुरालाई छोडेरै होइन, त्यही हो। भाइ चाहिँ स्कुल जान लाग्यो आजबाट, हामी चाहिँ ठिक भइसक्यो। मेरो नि हात भाँचेको थियो, यो चाहिँ यस्तो यस्तो भइरहेछ अहिले है, पुरै यस्तो सुन्निरहेछ, अझै भगाइरहेछ, सिधो हुँदैन, बङ्गो बङ्गो भन्छ यो हात चाहिँ। त्यही नै हो, तपाईँहरू मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि युट्युब फ्यामिली सबैजनालाई एकदमै धेरै माया छ, सपोर्टको लागि एकदमै धेरै thank you so much भन्न चाहन्छु। अझै पनि धेरै माया गरिदिनु होला है। भाइ चाहिँ खाना खाँदैछ है, भाइ र बहिनी चाहिँ स्कुल जान्छ दुईजनै। अब म नि अब अहिले एकछिनमा खाने हो। कतिखेर बनाएको खाना? दुईजना मिलेर बनाएको? ए, मिठो छ खाना। अनि के अरे, कस्तो भइरहेछ त अहिले दुखाइहरू?
ठिकै छ, कुनै कुनै दुख्छ।
के अरे, सबैजनाले सोध्छ कि समीरलाई कस्तो छ कस्तो छ, जहाँ हिँडे पनि जे भए पनि जहाँ भए पनि के समीर भाइलाई कस्तो छ भनेर सबैले सोधिरहन्छ कि, त्यही भएर के भिडियोमा भनिदेऊ न त तिमीलाई कस्तो छ, के भइरहेछ?
सबै ठिकै छ।
राम्रै भयो नि अहिले है। आजबाट स्कुल जान सक्छ नि? ल ल, अब हाम्रो अब के गर्नु त, दशा लागेर त्यस्तो भइहाल्यो है। कतिपयले नराम्रो पनि भन्यो है, त्यस्तो कुराहरूलाई बिर्सेर अब त्यस्तो कुराहरूलाई चिन्ता नलिउँ अनि राम्रोसँग पढ। अब त्यसरी टाढा टाढा पनि नजाउँ है। दशा लाग्यो भने टाढा गएर नजिक गएर त्यस्तो हुने होइन, घरमै त्यस्तो हुन्छ नि त। तर त्यो बुझ्दैन मान्छेहरूले, त्यो त हामी यत्तिकै काम नपाएर डुलेको के भएको जस्तो लाग्छ। हामी त खास त युट्युबको भ्लगको लागि मेहनत गर्छु भनेर गएको हो नि होइन। तर कतिपय मान्छेहरूले बुझ्दैन, तर केही छैन है। हामीलाई चाहिँ अझै पनि धेरै माया गर्नुभएको छ होइन, सबैजनाले युट्युब फ्यामिलीहरूले अझै धेरै माया गर्नु होला होइन। अनि के अरे तिम्रो सब्सक्राइबरहरूसँग नि यसो मलाई नि सब्सक्राइब गरिदिनु, फलो गरिदिनु भन नि त समीर। तिम्रो त धेरै राम्रो भएको छ अझै है।
कति बजी जाने हो स्कुल अब?
9 बजी।
9 बजी हिँडिहाल्ने हो? कति बज्यो अहिले? 8:23 भयो रहेछ है। म नि यहाँ उतासम्म जानु पऱ्यो कि, उता बजारतिर जानु काम छ कि एकछिन। बिचरा पहिला कसरी खाना खाने मान्छे, अहिले बिचरा खाना मिल्दैन राम्रोसँग, यसरी चम्चाले थोरै थोरै खानुपर्छ है। एकदम गाह्रो छ। पहिला यस्तो पिरो अमिलो धेरै खाने मान्छे अहिले पुरा यस्तो नुनसँग मात्रै खानु परिरहेछ। केही छैन, अब बिस्तारै ठिक हुन्छ है। अब धेरै बाइक साइक चलाएर नि नहिँड, मैले भनेको मान धेरै जस्तो कुरा है। अनि के अरे, अब पहिला हामी नि यतातिर मात्रै हिँड्थ्यो खासमा हिँड्न त है। अनि त्यहाँ अब मेहनतको लागि त्यस्तो भ्लग बनाउँछु भनेर त्यहाँ जाँदाखेरि एक्कासी अब खासमा हाम्रो गल्ती नै त्यही हो कि राति हिँड्न नहुने हो र अब राति हिँडिदियो, त्यही भएर अब त्यस्तो भइहाल्यो। अब राति हिँड्नु हुँदैन, हिँड्ने यता नजिकतिरै घरतिरै अनि यता लमजुङतिरै, हाम्रै लमजुङतिरै भ्लग बनाएरै हिँड्नुपर्छ। अब के भन्नु त, अब त एकदमै खर्च पनि धेरै भयो अनि धेरै नराम्रो पनि भयो है। भाइको नि बिचरा त्यस्तो भयो मुखमै। ल ल, ठिकै छ अब। खाना खाएर भ्यायो?
अँ।
अहिले पानी आएको छैन, भाँडा त भरे धोइ नि हुन्छ है। लुगा नै टन्नै भिजाएर राखेको रहेछ, भरे धुनुपर्छ। मेरो त अब के गर्नु, हात नै भएन, कहिले हो कहिले अब राम्रो हुनु। बिस्तारै बिस्तारै जाऊ है। अब भरे फेरि हिँड्न सक्दैन फेरि। के खस्यायो त्यहाँ? हिजो चाहिँ खतरा पानी परेको थियो यतातिर, आज चाहिँ खतरै घाम लाग्यो। कति बजे आउँछ भरे? 4 बजे? 4 बजेसम्मै पढ्छ? ल ल, दुईजनै सरासरी स्कुल जानुपर्छ अब।
कस्तो निद्रा आउँछ।
ल ल, अब राम्रोसँग ब्रस गर्न मिल्छ? दुख्दैन? दुख्यो भने छोडिदेऊ।
गर्नु अरे ब्रो।
फेरि त्यो घाउ छ कि यताउता कोटाइदिएला फेरि।
होइन, यता यता मात्रै गर्नु भनेको।
सब भयो।
साइड साइडमा गर्दा त्यसो भए बिस्तारै।
अँ, यहाँ। अनि भोलि डेन्टल जानुपर्ने।
भोलि डेन्टल बोलाएको त्यो सफा गर्न?
अनि जानुपर्ने, मेरो माथिको दुईवटा टाका थियो।
ए, जाउँ न त।
एउटा टाका चाहिँ निक्ल्यो क्या आफै, अब एउटा मात्रै बाँकी छ।
भोलि म बिहान अलि चाँडै तयार भयो, म के अरे पुर्याइदिन्छु है। म फेरि तल गैरी जानुपर्छ कि। सबले कति सोधिरहन्छ कि तिमीलाई मसँग, समीरलाई कस्तो छ के छ भनेर, तिमीलाई नचिन्ने कोही छैन। अनि तिमी नि जो छ नि राम्रोसँग बोल्न पर्छ, बोल्दाखेरि गाह्रो मान्नुहुन्न, सबैले कति माया गर्छ बिचरा तिमीलाई। राम्रोसँग साइनो लाएर बोल्नुपर्छ, दाइ दिदी अङ्कल आन्टी हजुर अँ ऊ भन्नु हुँदैन। के गर्ने, पानी तातो बनाउने?
उसलाई गर्नु।
यो जारमा नि पानी भर्न पर्ने, त्यो प्रिन्सहरू आउँदाखेरि भन्नुपर्ने। हिजो सबै बोतलमा पानी भरेर लिएर आएको।
यो भरेर थियो।
हिजो चाहिँ बिचरा भाइ र बहिनीले सकि नसकी पानी भरेर, त्यत्रो पानी भरेर लिएर आएकै उताबाट। बाढीले धन्नै बगाएन रे। हिजो पानी परेको थियो नि त बेसरी, त्यही भएर ठुलो पानी आएको थियो कि त्यहाँ। माथि कुना साइडबाट पनि थियो त धारा कुनामा, त्यहाँबाट नजाऊ न, ठुलो पानी पर्दाखेरि गाह्रो हुन्छ।
हाम्रो यहाँ तलबाट।
यहाँबाट छ नि रोड, रोडै रोड। अस्ति नै हामी गएको थियौँ नि पौडी खेल्न, हो त्यहाँको पानी नै खान्छ त, राम्रै हो त त्यो नि।
अँ, त्यहाँ त गुनै गु हगेको केटाले, मान्छेहरूले।
अँ, मलाई नि त्यहाँ त्यस्तो लाग्थ्यो त नि, घिनलाग्दो।
मान्छेले गु हग्छ के?
त्यो घिनलाग्दो। तलको चाहिँ फेरि एकदम राम्रो हो अरे, पारी छ नि त। त्यो चाहिँ फेरि एकदम राम्रो हो फेरि।
यताउति गु हग्छ क्या मान्छेले। त्यो खाने ढाडै उनी हग्दैन।
खाना पकाएर पकाएर यत्तिकै लाइट छ नि, यसरी ननिभाइकन यतिकै राखे खाना तातै बसिरहेको छ कि। म त ढिलो खान्छ नि त फेरि। तिमीहरू त स्कुल जानुपर्छ, चाँडै खाइदिन्छ। म चाँडै खाइ भएर भोक लाग्छ नि त। ल ल, ढिलो हुन्छ अब, चाँडै गरेर स्कुल जाऊ है। म नि जान्छु यहाँ बाटोसम्म अहिले जाँदाखेरि।